यदि तपाईहरू मोटो हुनुहुन्छ र वेट लस गर्न चाहनुहुन्छ अथवा दुब्लाउन चाहनुहुन्छ भने यो पाँचवटा कुराहरू ध्यानमा राख्नुहोस्। स्वस्थ तौल हुनको लागि हाम्रो खानपान मात्र नभएर हामीले गर्ने शारीरिक क्रियाकलापहरू कस्तो छ, हाम्रो जीवनमा स्ट्रेसको लेभल भनौँ न तनाव कतिको छ, हामीले कतिको निन्द्रा पुर्याएर सुत्ने गरेका छौँ अथवा हाम्रो स्लिप क्वालिटी कस्तो छ, हामीलाई चाहिँ अरू कुनै विभिन्न किसिमका रोगहरू छन् कि छैनन्, यो सबै कुराहरूले म्याटर गर्छ। र यदि तपाईँहरू वेट लस गर्न चाहनुहुन्छ, अब सुरुवात गर्न चाहनुहुन्छ भने यो पाँचवटा कुराहरूमा ध्यान दिनुहोस्। पहिलो रहेको छ लाइफस्टाइल चेन्ज गर्नुहोस्, डायटिङ भन्दा पनि। भन्न खोजेको डायटिङ भनेको चाहिँ जस्तो अचेल यो नखाने त्यो नखाने, ग्रिन टी खायो भने वेट घट्छ अथवा किटो डायट गर्यो भने वेट घट्छ अथवा विभिन्न किसिमको कुराहरू आउँछ नि, त्यो भनेको सस्टेनेबल हुँदैन। भात खाने बानी छ तर म वेट घटाउँछु भनेर अब मैले भात चाहिँ पुरै खान बन्द गरेँ भने त्यो कति दिनसम्म टिक्छ भन्नुहोस् त, टिक्दैन नि त। त्यही भएर डायटिङ गर्ने, म पुरै अबदेखि यो खान्न, अब म यो जान्न भन्दा पनि बिस्तारै कन्टिन्युसली कसरी चाहिँ आफ्नो लाइफस्टाइल चेन्ज गर्न सकिन्छ। हामीले खाने खाना अब जस्तो सेतो भातहरू मात्रै धेरै खान्छौँ भने ब्राउन राइस खान थाल्ने हो कि होइन, जे होस् जीवनशैली नै परिवर्तन गर्ने, धेरै बसेर गर्ने काम गर्छौँ भने काम त्यस्तो धेरै कम्प्युटरमै गर्नुपर्ने खालको कामहरू छ भने अब बिचबिचमा उठेर हात खुट्टा चलाउने त्यस्तोहरू पनि गर्न सकियो। जे होस् डाइटिङ गर्ने, यो खान्न यो खान्छु, यो मात्रै खान्छु अथवा यो मात्रै खान्न भन्नुभन्दा पनि हामीले दैनिक रूपमा गर्ने कामहरू चाहिँ खाने खाना, हाम्रो व्यवहार चाहिँ त्यसलाई चाहिँ बिस्तारै गरेर परिवर्तन गर्नुपर्छ। र दोस्रो कुरा भनेको आजको भोलि हुँदैन। जस्तो हाम्रो तौल बढ्दा पनि आजको भोलि त तौल बढेको थिएन, बिस्तारै बढ्छ। त्यस्तै गरेर तौल घट्न पनि ल म आज सुरु गर्छु, आजबाट म केही पनि खान्न, एक्सर्साइज पनि दह्रो गर्छु, एक हप्तामा स्वात्तै घट्छु भन्ने चाहिँ त्यति सम्भव हुँदैन। बिस्तारै कन्टिन्युसली आफ्नो एफोर्टहरू बढाउँदै लाने हो। बिस्तारै भएको राम्रो पनि हुन्छ, किनभने रिसर्चहरूले के देखाएको छ भने छिट्टै केही हप्तामै अथवा भनौँ न केही महिनामै एकदम मेहनत गरेर वेट लस भयो र पछिबाट चाहिँ फेरि पहिलाकै जीवनशैलीमा फर्कियो भने मान्छेको पहिलाको भन्दा पनि अझ धेरै वेट बढेको देखाएको छ कि। त्यही भएर चाहिँ कन्टिन्युसली आफ्नो लाइफस्टाइलमा चेन्ज गरेर बिस्तारै गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। त्यसैले एक्सर्साइज र हाम्रो खानकी सबै कुरामा ध्यान दिँदाखेरि चाहिँ एक्सर्साइज गर्न थालेको केही दिनभित्रै रिजल्ट निस्केन भने डिमोटिभेट हुन चाहिँ भएन। फेरि हामी सबैको शरीर एउटै पनि हुँदैन, हामीले खाने खाना, हाम्रो शारीरिक क्रियाकलाप, व्यायामहरूलाई चाहिँ सबैजनाको शरीरले एउटै किसिमले लिन्छ भन्ने पनि छैन। त्यही भएर अरूसँग हेरेर तुलना गर्न पनि भएन, ए त्यसको त भयो मेरो भएन भनेर। सबै मान्छेको फरक फरक हुन्छ। तेस्रो के छ भने सानो सानो चेन्जहरूबाट सुरु गर्नुपर्छ। सानो सानो कुराहरूमा चेन्ज ल्याउने, जस्तो दिनमा 3-4 चोटि चिया, चिनी हालेको चिया खाने बानी छ भने अब दुईचोटि एकचोटि खाने, चिया नखाइ सकिँदैन भने एक कपभरि खाइन्थ्यो भने अबदेखि आधा कप मात्रै खाने, त्यस्तो गरेर सानो सानो चिजहरूमा चेन्ज ल्याउन सकिन्छ। अब बाहिर जाने बित्तिकै कोक किनेर नखाइ हुँदैन थियो भने अबदेखि चाहिँ होइन म खाँदिनँ भन्ने, तर अब खानै छोड्छु भनेर चाहिँ नसोच्ने कि बिस्तारै बिस्तारै घटाउँदै लाने। अनि अर्को कुरा छ हाम्रो जुन गोल छ नि त्यसको लागि चाहिँ हाम्रो अरू माइक्रो इन्भाइरोमेन्ट पनि त्यही अनुसारको बनाउने। जस्तो तपाईँको पढ्ने टेबल वरिपरि चक्लेटहरू बिस्किटहरू टन्न छ भने त्यो यत्तिकै पनि स्न्याकिङ गरिरहन मन लाग्छ होइन, खाइरहन मन लाग्ने हुनसक्छ। अब त्यसको सट्टा तपाईँले चाहिँ टेबल वरिपरि यस्तो सिड्सहरू जस्तो बदाम, काजु यस्तो चिजहरू ल्याएर राख्न सक्यो, जुन हेल्दी पनि भयो, हाम्रो भोक पनि मर्ने भयो। त्यस्तै अरू इन्भाइरोमेन्टहरू के गर्न सकिन्छ भने जस्तो तपाईँहरूलाई गीत सुन्न मनपर्छ, रेडियो सुन्ने बानी छ भने चाहिँ कोठामै यत्तिकै बसेर सुन्नभन्दा म आँगनमा बरु हिँडिरहन्छु, हिँड्दा हिँड्दै सुन्छु भनेर त्यस्तो पनि गर्न सकियो कि। पाँचौँ नम्बरमा के छ भने रियलिस्टिक गोल राख्नु पर्यो। मैले अघि पनि भनिसकेँ, वात्तै म आजको भोलि नै घट्छु भनेर सोच्नु भएन। अटेन गर्न सकिने खालको गोल राख्यो भने हामी मोटिभेट पनि हुँदै जान्छौँ। आजसम्म मैले यति गोल राखेको थिएँ, यति पुरा गरेँ, अब म अझ अगाडि बढ्छु भन्नलाई हामीलाई त्यो हौसला पनि मिल्छ कि। तर अब आजको भोलि नै एकदमै धेरै ठुलो गोल राख्यौँ, जस्तो आज अबदेखि दिनको म 10 किलोमिटर हिँड्छु भन्ने गोल राख्यौँ भने एक दिन मोटिभेट भएर हिँड्यो होला, भोलिपल्ट हिँड्न मन नलाग्न सक्छ। तर म दिनको 5 किलोमिटर चाहिँ हिँड्छु, बिस्तारै बिस्तारै त्यसरी हिँड्न कोसिस गर्छु अनि अलिकति बढाउँदै लान्छु, त्यसपछि दौडिन थाल्छु भनेर राख्यो भने चाहिँ त्यो रियलिस्टिक हुन्छ अनि त्यो अटेनेबल पनि हुन्छ। हामीले चाहिँ एकदमै एम्बिसियस गोलहरू राख्नु हुँदैन। ल म एक महिनामा 5 किलो घट्छु, 10 किलो घट्छु भनेर त्यस्तो चाहिँ गोल राख्यो भने एकदम गाह्रो हुन्छ। त्यो चाहिँ 3-4 दिनसम्म गरिसकेपछि हामीलाई कस्तो अब सकिन्न जस्तो लाग्छ अथवा हामी मोटिभेटै हुँदैनौँ। त्यही भएर सानो ल म हप्तामा आधा केजी जति घटाउने हिसाबले गर्छु अथवा त्योभन्दा पनि कम घटाउने हिसाबले म स्लो जान्छु, तर म कन्टिन्युस पछिसम्म गरिरहन्छु भनेर सोच्नुपर्छ। र यो 5वटा कुराहरू तपाईँहरूले ध्यानमा राख्नुहोला, त्यसपछि आफ्नो वेट लसको जर्नी सुरु गर्नुहोला। Thank you.